नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। त्यहाँ उपरान्त उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेका हुनाले बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई माया युद्ध गर्नुभयो। युद्ध गर्दा जालन्धरको बल हीन हुँदै हुँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगाको ज्वाला निकाली महाक्रोध गरी त्रिशूलले जालन्धरका छातीमा रोप्नुभयो। श्री महादेवको त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनिरहेकी थिइन्। के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको देह देखिन् र अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ जहाँ जानुभयो त्यहाँ म पनि जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई म श्राप दिन्छु, तिमी झार हुनु परोस्, तिमीले घाँस हुनु परोस्, तिमी कल्पवृक्ष भइरहनु परोस्, तिमी ढुङ्गा भएर रहनु परोस्। यति चार थोक तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई वृन्दाले पनि त्यहीँ प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको हुनाले शालिग्राम भएर रहनु पर्यो। त्यसै अर्थले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनी सबै मनुष्यले मानी पूजा गर्ने गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाई श्री महादेव छेउ गई सब वृत्तान्त सुनाउनुभयो। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने श्री महादेवदेखि बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहका बाजा बजाई अप्सराहरूले नाचेर गन्धर्वले गाएर पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रमथगण समेत भई श्री शिवशक्ति स्वरूप भएर रहनुभयो। तब देवता श्री महादेवदेखि बिदा लिई आआफ्ना आश्रममा गई आआफ्ना काम गरी परम आनन्दले रहनुभयो। यति स्वर्गका कुरा बताएँ। हे अगस्त्य मुनि, अब पातालका कुरा बताउँछु, तिमी एकाग्र चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएका, नाना रत्नले जडाउ गरी बनाएको सुवर्णपुरमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, बासुकी नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिरनाग, वरुणनाग र अन्य नागहरू बसेका, नागिनीहरू हिरा मोती माणिक इत्यादि गहना अलङ्कार र वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भएर बसेका। यस्तो पुरीमा पुगी शेषनागको घरमा गई, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् भने तिमी मलाई बताऊ भनेर यस्तो भन्दा अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भन्न लागे, हे अश्वत्थामा ऋषि, यहाँ उस्ता कोही छैनन्। त्यस वनको नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू अत्यन्त दुःखमा छन्, उहाँ गई सोधेर आऊ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गएर शङ्खचूड नागकी स्त्री हिरावती, चन्द्रचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, यति स्त्री पुरुष अन्यान्य प्रीतिले रहँदा पनि दुःख पाई घरमा बस्न नसकी भ्रष्ट भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गएछन्। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी र धार्मिक थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले मतो गरी घर छाडी वनमा गएर दुःख गरी बसिरहेका थिए। 4 वर्ष बित्यो, तैपनि नागहरूले नागिनीको खबर पाउन सकेनन्, नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबेका नागिनीहरूलाई खोजी हकार्दै गए। नागिनीहरूले सो सुनि को हकार्छ भनी गुफादेखि निस्केर बाहिर हेरे। अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनको उद्धार गर्न भनी म आएको हुँ। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्दित भई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, यो व्रत हामीलाई गराउनुहोस्। नागहरू रुष्ट भई परदेश गएका छन्, आफूहरूले अत्यन्त दुःख पाएका छौँ। यति वृत्तान्त बताई अश्वत्थामालाई आदर गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री श्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि तिमीहरूलाई म बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु अनि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 बेली पुष्प, नाना जातका फुलहरू सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फुल र मालाहरू पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको हो मेरो सोही कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जाग्राम रहनु, तब श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नष्ट होला, नागहरू पनि अवश्य आइपुग्नेछन्, यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले बताउनुभयो। पछि नागिनीहरू बहुतै खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाई नै बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनी घरमा डाकेर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र ऋषिले विधिपूर्वक धर्म आरम्भ गराए, व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले पनि अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि सन्तुष्ट हुनुहोस्, म र यस दुःखका समुद्रदेखि हामीलाई पार गरिदिनुहोस् भनी स्तुति गरिरहे। सोही समयमा पूर्व दिशादेखि 1000 सूर्यका जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हामी आफ्ना स्वामीहरू नागहरू प्राप्त गरेर उनीहरूका साथमा हामीहरू बस्न पाऊँ भनेर यस्तो वरदान मागे र ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका तेजले नागहरू पनि टुप्लुक्क आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसादमध्ये 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरे। उहाँहरू आफ्ना आश्रममा जानुभयो। तब नाग नागिनीहरू पनि त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृतं नाम अष्टादशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।